येशू ख्रिस्ट विदेशमा अर्थात् इजरायलमा जन्मनु भएको कारणले गर्दाखेरि क्रिस्चियनहरूलाई मानिसहरूले के भनिराखेका छन् भन्दा यिनीहरूले विदेशी धर्म अपनाइराखेका छन्, हैन? यिनीहरूको येशू ख्रिस्ट चाहिँ विदेशी हो भनेर मानिसहरूले भनिराखेको अवस्था हामी पाउँदछौँ। विशेष गरिकन सामाजिक सञ्जालहरूमा हेऱ्यौँ भने त यति धेरै, हैन, विदेशी विदेशी भनेर चाहिँ भनिराखेको कुरा हामी पाउँदछौँ। र विशेष गरी हिन्दू जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई विदेशी धर्म र विदेशी प्रभु भनेर भन्दै गर्दाखेरि अब म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँहरूले पछ्याउनु भएको, तपाईँहरूले विश्वास गर्नुभएको तपाईँहरूको देवी देवता चाहिँ उहाँहरू चाहिँ कहाँ जन्मनु भएको हो? जस्तै उदाहरणको लागि तपाईँले जुन राम भगवान भनेर भन्नुहुन्छ, हैन, तपाईँको राम भगवान चाहिँ कहाँ जन्मनु भएको हो? मलाई यसको जवाफ तपाईँहरूले दिनुहोस्। त्यसै गरिकन तपाईँले हनुमानजी भन्नुहुन्छ, हनुमानजी कहाँ जन्मनु भएको हो? त्यसै गरिकन तपाईँको जति पनि अन्य देवी देवताहरू, हैन, हुनुहुन्छ, उहाँहरू जस्तै विशेष गरिकन कतिजनाले त येशू ख्रिस्टको पिता चाहिँ श्रीकृष्ण हो भनेर पनि भन्ने गर्नुहुन्छ। अब म तपाईँलाई भन्न चाहन्छु, श्रीकृष्णको जन्म चाहिँ कहाँ भएको हो? के हाम्रो छिमेकी देश इन्डियामा, भारतमा भएको होइन र? तपाईँले जति पनि अहिले देवी देवता भनेर पुजिराख्नु भएको छ, पूजा गर्नु भएको छ, यो चाहिँ हाम्रो भगवान हो भनेर जुन हामीलाई चाहिँ तपाईँले विदेशी देखिराख्नु भएको छ, तर तपाईँ आफैले चाहिँ इन्डियामा जन्मनु भएका व्यक्तिहरूलाई, मानिसहरूलाई, उहाँहरू मानिसहरू हुन् है, अनि ती देवी देवताहरू जसरी तपाईँले भनेर चाहिँ अहिले पूजा गर्नुभएको छ, उहाँहरू सबै चाहिँ कहाँ जन्मनु भएको भन्दाखेरि इन्डियामा जन्मनु भएको हो के। अनि तपाईँले हामीलाई चाहिँ विदेशी देख्ने, अनि इन्डिया र नेपाल एउटै देश हो र? अब तपाईँले मलाई जवाफ दिनुहोस्, के इन्डिया र नेपाल एउटै देश हो? अवश्य पनि होइन, यो दुईटा देश हो। अनि एउटा देशको लागि अर्को देश चाहिँ के हुन्छ? विदेश हुन्छ। नजिकै भए पनि त्यो के हुन्छ त? छिमेकी राष्ट्र हुन्छ, त्यो विदेशी नै हुन्छ। स्वदेशी भनेको के हो त? त्यसो हो भने तपाईँ साँच्चै नै स्वदेशकै कुरा गर्नुहुन्छ भने बरु तपाईँ बुद्धिस्ट हुनुहोस्, किनभने बुद्ध चाहिँ नेपालमा जन्मनु भएको हो है। यदि तपाईँ स्वदेशी र विदेशीकै कुरा गर्नुहुन्छ भने बुद्ध चाहिँ नेपालमै जन्मनु भएको हो, बुझ्नुभयो? अब हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ यहाँनिर जात जातिको कुरा, हैन, स्वदेशी र विदेशीको कुरा हामीलाई बाइबलले सिकाउँदैन। सबै मानिसहरूको एउटै प्रभु, सारा संसारलाई बनाउने एउटै सृष्टिकर्ता, सबै सृष्टिको चाहिँ मालिक चाहिँ मात्र एउटै प्रभु हुनुहुन्छ र उनै एउटै प्रभुलाई चाहिँ हामीले चिन्नुपर्छ भन्ने चाहिँ बाइबलको सन्देश हो। तर तपाईँहरूले अहिले जति पनि यो, हैन, स्वदेशी र विदेशीको कुरा गर्दै गर्नुभएको छ, हामीलाई तपाईँले विदेशी देख्नुहुन्छ भने तपाईँको स्वदेशी तपाईँको ईश्वर चाहिँ कहाँ छ? कुन चाहिँ स्वदेशी छ तपाईँको भगवान? कुन चाहिँ भगवान चाहिँ तपाईँको नेपालमा जन्मेको छ? कुनै पनि भगवान चाहिँ तपाईँको नेपालमा जन्मेको छैन, मात्र बुद्ध बाहेक है। यस कारणले गर्दाखेरि तपाईँले त बरु रामलाई त के भन्नुपर्छ तपाईँलाई थाहा छ? तपाईँको त भेनाजु पर्छ राम त। किन थाहा छ? किन भन्दाखेरि सीता चाहिँ नेपालको हो नि त, हैन? तपाईँले त भेनाजु भन्नुपर्ने हो। तपाईँले भेनाजुको ठाउँमा चाहिँ रामलाई के भन्दै हुनुहुन्छ? भगवान भनेर भनिराख्नु भएको छ। तर उहाँ को हुनुहुन्छ? उहाँ विदेशी हुनुहुन्छ है। यस कारणले गर्दाखेरि हामीले बाइबलको खण्ड प्रेरित 17 अध्यायको 26 पदमा हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर यसरी लेखिएको छ, उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो। उहाँले अर्थात् परमेश्वरले है, एकजना को हो त त्यो एकजना भन्दाखेरि त्यो चाहिँ हो आदम है। आदम एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो, तिनीहरूका निवासका अवधि र सीमा तोकिदिनु भयो भन्ने कुरा चाहिँ यहाँनिर सृष्टिकर्ता परमेश्वर है। यहाँनिर चाहिँ फलानुले होइन यो जाति अर्कोले अर्को जाति बनाउनु भयो भन्ने कुरा हामी पाउँदैनौँ। तर हरेक जात जातिहरू, हुन त परमेश्वरले जात जातिको कुरा गर्नुहुन्न, तर यो मानिसले बुझ्ने गरेर होइन उहाँले चाहिँ भन्दै हुनुहुन्छ। हामी जति पनि यो जात जातिको कुरा, यो देश त्यो देश हामी भनिराखेका छौँ, यो सबै कुराहरू बनाउने चाहिँ को हुनुहुन्छ त? मात्र परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ। उहाँको वचनमा हामीले हेऱ्यौँ भने चाहिँ एकजनाबाट अर्थात् सुरुवात उहाँले गर्नुभयो र त्यसपछि सारा संसारमा मानिसहरू चाहिँ भरिँदै गएको कुराहरू यहाँनिर वचनले हामीलाई बताउँदछ। यस कारणले गर्दा तपाईँ र मैले बुझ्नुपर्ने कुरा, चाहे तपाईँ स्वदेशी हुनुहोस्, चाहे तपाईँ विदेशी हुनुहोस्, चाहे तपाईँ गोरा हुनुहोस्, चाहे तपाईँ काला हुनुहोस्, चाहे तपाईँ उच्च जातको हुनुहोस्, चाहे तपाईँ निच जातको हुनुहोस्, चाहे तपाईँ पुरुष हुनुहोस्, चाहे तपाईँ महिला हुनुहोस्, चाहे तपाईँ गरिब हुनुहोस्, चाहे तपाईँ धनी हुनुहोस्, उहाँको नजरमा हामी सबैजना चाहिँ के छौँ त? हामी सबैजना बराबरी छौँ भन्ने कुरा चाहिँ यहाँनिर हामीले गलातीको पुस्तक 3 अध्यायको 28 पदमा हामी पाउन सक्दछौँ। यहाँ यसरी लेखिएको छ, अब न त यहुदी छ, न ग्रिक छ, न कमारा छ, न फुक्का, न त पुरुष न स्त्री, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हो। यहाँनिर नेपाली पनि हो, इन्डियन पनि हो, अमेरिकन पनि हो, इजरायली पनि हो, अफ्रिकन पनि हो, सबैलाई उहाँले चाहिँ के गर्नुभएको छ त? बराबरी तुल्याउनु भएको छ। आज तपाईँ र मैले चाहिँ आज जात जाति छुट्याइराखेका छौँ। म यो जातको, त त्यो जातको, पानी चल्ने जात, पानी नचल्ने जात, होइन, हरेक कुराहरू यहाँनिर चाहिँ मानिसहरूले चाहिँ यो विभाजन गरिराखेको छ। हो, यही विभाजनको पर्खाल भत्काउनको लागि, यो विभेदको अन्त्य गर्नको लागि, मानिसहरूले जति पनि गरेका गल्ती भुलहरूको क्षमा गर्नको लागि चाहिँ प्रभु येशू ख्रिस्ट आउनुभयो। यस कारणले गर्दाखेरि उहाँको वचनमा भन्दछ, अब कुनै पनि कुराले चाहिँ मानिसले चाहिँ अलग बनाउन सक्दैन है। कुनै पनि कुराले, धन सम्पत्तिको कुराले, रङ रूपको कुराले, अनि त्यसै गरिकन यो जात जातिको कुराले चाहिँ मानिसले अलग पार्न सक्दैन। किनभने ख्रिस्ट येशूमा हामी सबै, तपाईँ हिन्दू हुनुहोस्, सबै, चाहे तपाईँ मुस्लिम हुनुहोस्, चाहे तपाईँ बुद्धिस्ट हुनुहोस्, चाहे तपाईँ जुनसुकै व्यक्ति पनि तपाईँ हुनुहोस्, तर ख्रिस्ट येशूमा हामी सबै एउटै हो। ख्रिस्ट येशूले यहाँनिर यो भन्नुभएको छैन कि मेरा जातिहरू हो तिमीहरू, अरू चाहिँ अरूकै जातिहरू हो, उहाँले भन्नुभएको छैन। हो, बाइबलले भनेको छ अन्य जाति भनेर भनिएको छ। अन्य जाति चाहिँ किन भनियो भन्दा, किन भन्दाखेरि सुरुमा उहाँ चाहिँ यहुदीहरूको जातिमा आउनुभएको कारणले गर्दाखेरि बाँकी जति पनि छन् हामी सबै अन्य जातिमा पर्छौँ, तर सबै अन्य जातिलाई पनि उहाँले चाहिँ बराबरी माया गर्नुहुन्छ है। उहाँले कहिले पनि उहाँले भन्नु भएन कि होइन यो देशको व्यक्तिहरूलाई चाहिँ म बचाउँछु, त्यो देशको व्यक्तिहरू चाहिँ म बचाउँदिनँ। किन उहाँले त्यो भन्नु भएन भन्दा, किनभने उहाँकै सृष्टि हो, सबै जात जातिहरू, सबै मानिसहरू उहाँकै सृष्टि हो है। अनि यूहन्नाको पुस्तक 3:16 हेऱ्यौँ भने चाहिँ यहाँनिर यसरी लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। संसारलाई, यहाँनिर यो जातिलाई भनेर भनेको छैन, त्यो जातिलाई भनेर भनेको छैन, यो मानिसहरूलाई भनेको छैन, तर हरेक जातिलाई, हरेक व्यक्तिहरूलाई, संसारमा तपाईँ जुनसुकै पनि व्यक्ति हुनुहोस्, हेर्नुहोस् त यति धेरै माया। तपाईँले हिन्दू मन्दिरहरूमा तपाईँ जानुभयो भने विशेष गरिकन त्यहाँ के लेखिएको छ हामी पाउँछौँ भन्दाखेरि चाहिँ यो प्रवेश निषेध होइन, यो मन्दिरमा प्रवेश चाहिँ के भन्छ हिन्दूहरूको लागि मात्रै हो, बाँकी चाहिँ प्रवेश निषेध भनेर लेखिएको कुरा हामी पाउँदछौँ। हेर्नुहोस् है, हिन्दूहरूको भगवान चाहिँ क्रिस्चियनहरूको लागि होइन भन्ने कुरा उहाँहरूले त्यहाँ देखाउनु भएको छ। तर क्रिस्चियनहरूले मान्ने प्रभु येशू ख्रिस्ट चाहिँ सबै जात जातिको हो, सबै जात जातिलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वर। कुनै पनि विभेद उहाँमा हुँदैन है, कुनै पनि चाहिँ तपाईँको छिछि र दूर दूर उहाँमा हुँदैन, कुनै पनि रोग उहाँले लाउनुहुन्न। सबै हर प्रकारका मानिसहरू चाहिँ ख्रिस्ट येशूमा आउन सक्दछन् है। मत्ती 5:44 हेऱ्यौँ भने कस्तो मिठो वचन उहाँले भन्नुभएको छ, म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। अझ धेरै मानिसहरूले आज धेरै मानिसहरूले चाहिँ के गरिराखेका छन् त भन्दाखेरि चाहिँ हामीलाई एउटा शत्रु जस्तो ठानिराख्नु भएको छ। यिनीहरू विदेशी धर्म मान्नेहरू, यिनीहरू चाहिँ यो त्यो भनेर हामीलाई भनिराख्नु भएको छ। तर प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई के सिकाउनु भएको छ त भन्दाखेरि चाहिँ उनीहरूको लागि पनि तिमीहरूले प्रार्थना गर्नु। उनीहरूले बुझेका छैनन्, एक दिन उनीहरूले बुझ्नेछन्, तर तिमीहरूले चाहिँ प्रार्थना गर्नु। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र मैले के कुरा बुझ्यौँ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट सबै जात जातिका परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टले सबैलाई एक सम्मानले माया गर्नुहुन्छ। सबैजनालाई उहाँले चाहिँ एउटै माया गर्नुहुन्छ। अनि आज तपाईँ र मैले त्यो मायालाई पाउनु आवश्यकता छ। त्यो उद्धार र मुक्ति प्रभु येशू ख्रीष्टले दिने त्यो उद्धार र मुक्तिलाई तपाईँ र मैले पाउनु आवश्यकता छ। उहाँले दिनुहुने मुक्ति चाहिँ कसरी पाउने त भन्दाखेरि ख्रीष्ट येशूमा भरोसा विश्वास गरेर। अनि आज तपाईँ विश्वासीजनहरू, तपाईँले उद्धार र मुक्ति पाउनुभएको छ। प्रभुको वचनले भनेको छ कि तिमीले सित्तैमा पाएका छौ, तिमीले अरूलाई पनि सित्तैमा बताऊ। हालेलुया। तपाईँ र म चाहिँ ख्रीष्ट येशूको नाउँलाई सारा संसारमा पृथ्वीको अन्तिम छेउसम्म पनि पुर्याउने व्यक्तिहरू हौँ। प्रभुले तपाईँलाई है यसरी नै शक्ति र सामर्थ्यमा खडा गराउनु भएको होस् र प्रभुको सेवा गर्दै अगाडि बढ्नुहोस् भनेर मेरो प्रार्थना छ। र यो भिडियोद्वारा तपाईँलाई मन पर्यो भने यो भिडियोलाई तपाईँले सेयर गर्न नभुल्नुहोला र च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। धेरैजनाले भिडियो चाहिँ हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन, किनभने आउँदा दिन आउँदा समयहरूमा अझै असल वचन, तपाईँको हृदय छुने वचनहरू लिएर आउनेछु। त्यसको लागि तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। र म फेरि पनि अन्त्यमा भन्न चाहन्छु, यदि तपाईँले हामीलाई विदेशी धर्म देखिराख्नु भएको छ भने तपाईँ आफैले पनि विदेशी भगवानहरूलाई चाहिँ तपाईँले पुजिराख्नु भएको छ। के कुनै भगवान चाहिँ नेपालमा जन्मेको हो? हामीले हेऱ्यौँ भने चाहिँ होइन। तपाईँले पनि विदेशी धर्म अपनाइराख्नु भएको छ। तर म के भन्न चाहन्छु भन्दाखेरि भगवान ईश्वर सृष्टिकर्ता चाहिँ स्वदेशी र विदेशी हुँदैन। यदि असल कुरा कुनै ठाउँबाट आइराखेको छ भने, जस्तै उदाहरणको लागि हामी ल्याउँ न है, तपाईँले चलाइराख्नु भएको ल्यापटप, तपाईँले चलाइराख्नु भएको मोबाइल, तपाईँले चलाइराख्नु भएको टिभी, तपाईँले चलाइराख्नु भएको गाडी, तपाईँले चलाइराख्नु भएको जति पनि सरसामानहरू छ, के यो नेपालमा बन्छ र? यो नेपालमा बन्दैन। हेर्नुहोस् है, आज तपाईँ कमाउनुको लागि तपाईँ विदेश गइराख्नु भएको छ है, आज तपाईँ डलर कमाउनको लागि विदेश गइराख्नु भएको छ, तपाईँको जीवन, तपाईँको परिवार धान्नको लागि तपाईँ विदेशमा गइराख्नु भएको छ। अनि आज तपाईँ भन्दै हुनुहुन्छ कि हामी चाहिँ स्वदेशी धर्म होइन मान्नुपर्छ। हेर्नुहोस् है, असल कुरा जहाँबाट पनि हामी लिन सक्छौँ। हेर्नुहोस् है, स्वदेशी र विदेशी भन्ने कुरा हुँदैन। तपाईँलाई पैसा चाहिएको छ विदेशको, तपाईँलाई सरसामान चाहिएको छ विदेशको, अनि तपाईँ फेरि भन्दै हुनुहुन्छ यो चाहिँ विदेशी धर्म हो भनेर। नो, येशू ख्रीष्ट सबैको साझा हो। येशू ख्रीष्टले जति मलाई प्रेम गर्नुभएको छ, येशूले तपाईँलाई त्यति नै प्रेम गर्नुहुन्छ। तर तपाईँले त्यो प्रेमलाई चाहिँ पाउने या नपाउने, लिने या नलिने तपाईँको हातमा छ। यदि तपाईँले प्रभु येशू ख्रीष्टको त्यो प्रेमलाई, उद्धार र मुक्तिलाई लिनुभयो भने तपाईँले उद्धार र मुक्ति प्राप्त गर्नुहुन्छ। यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई इन्कार गर्नुहुन्छ भने उद्धार र मुक्ति तपाईँले गुमाउनुहुन्छ र अन्त्यमा तपाईँ चाहिँ नरक कुण्डमा पुग्नुपर्नेछ। किनभने येशू ख्रीष्ट यो संसारमा फेरि पनि आउनुहुनेछ र त्यसपछि उहाँले विश्वास गर्नेहरूको लागि स्वर्गमा उहाँले लैजानुहुनेछ, विश्वास नगर्नेहरूको लागि चाहिँ उहाँले नरकमा पुर्याउनु अथवा पठाउनु हुनेछ भन्ने कुरा बाइबलमा हामी पाउँदछौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।